सुन्नुभयो? जय मसीह सबैजनालाई। ए सुन्नुभयो है? ओके, प्रार्थनाको निम्ति धन्यवाद तेज दाई। यसरी बोल्दा कस्तो अलि अप्ठ्यारो अप्ठ्यारो भएको जस्तो हुँदो रहेछ। ओके, आजको हामी वचन हेर्नेछौँ। त्योभन्दा पहिला म तपाईँलाई एउटा सानो स्टेटमेन्टबाट सुरु गर्न चाहन्छु। अहिले हामी यस्तो समयमा छौँ जहाँ चाहिँ looking good and feeling good have replaced doing good and being good. And the worst thing is we don't know what the difference about that, है। भनेको हामीलाई राम्रो देखिनु र राम्रो फिलिङ हुनु चाहिँ ती कुराले चाहिँ हाम्रो गर्ने राम्रो र हामी आफै हुनु राम्रोमा चाहिँ त्यो कुरालाई चाहिँ उसले रिप्लेस गर्दैछ। र यसको यो फरक हामीले बुझेको छैनौँ, देखेको छैनौँ, अथवा अहिलेको समयमा हामीलाई त्यो थाहा छैन। अनि यस्तै यस्तै समयको बिचमा आज हामीलाई थाहा छ, आज हामी लकडाउनको स्थितिमा छौँ। अहिले हामी कोरोनाको महामारीको कारणले गर्दाखेरि सबैजना आफ्नो आफ्नो यसरी घरमा बसेर सङ्गति गरिरहेका छौँ। अनि हामी यो हेर्दै गर्दाखेरि चाहिँ यस्तै अनिश्चित समय, यस्तै त्रासदीपूर्ण समय, यस्तै डरलाग्दो समय आज हामीलाई जस्तो थियो, 2000 वर्ष अगाडि पनि सायद त्यस्तै त्यस्तै थियो। कुनै एउटा दिनको बारेमा म आज बोल्नेछु। अनि सायद त्योभन्दा अझै 800-900 हजार वर्ष अगाडि पनि त्यस्तै त्यस्तै एउटा दिन थियो। आज त्यही दिनको बारेमा हामीले छोटो गरी हेर्नेछौँ है। त्यो अनिश्चितको कुरा गरिरहँदा म तपाईँहरूलाई प्रेरितको पुस्तकमा लान चाहन्छु। प्रेरितको पुस्तक 1 अध्यायको 4 पदमा पहिला पढ्न चाहन्छु। मलाई थाहा छ आज हामी इस्टरको समयमा छौँ। हिजो हामीले गुड फ्राइडे मनायौँ, सङ्गति गऱ्यौँ, येशू ख्रिस्टलाई चाहिँ त्यहाँनिर टाँगिएको कुराहरू हामीले हेऱ्यौँ, बुझ्यौँ, गुरुआमाले दिनुभएको त्यो वचनहरू हामीले हेऱ्यौँ। अनि आज येशू ख्रिस्ट चिहानमा रहनु भएको दिन है, त्यो भएर पनि आज हामीले विश्राम दिन भनेर यो दिनलाई मनाउँछौँ। यसलाई पनि एक हिसाबले चाहिँ कस्तो अब यो विश्राम भनेको केही नगर्ने शान्त अथवा लकडाउनको दिन। र विशेष गरी अनि यता त्योभन्दा अलिकति फर्दर गएर यो प्रेरितको पुस्तक आउँछ। यो म अहिले प्रेरितको पुस्तकमा जान लागेको अथवा मलाई जान मन लागेको कुरा चाहिँ त्यहाँनिर पनि सानो एउटा लकडाउनको कुरा छ है। 1:4 यसरी लेखिएको छ, तब तिनीहरूसित भेला हुँदा उहाँले तिनीहरूलाई आज्ञा गर्नुभयो, यरूशलेमबाट कतै नजाओ, तर मबाट तिमीहरूले सुनेका पिताका प्रतिज्ञालाई पर्खिरहो। यहाँ के भनिएको छ भन्दाखेरि चाहिँ पर्खिरहो, कतै नजाओ, तिमीहरू बसिरह, प्रार्थना गरेर बसिरह, सङ्गति गरेर बसिरह, तर तिमीहरू कतै नजाओ भनेर यहाँ भनिएको छ। अनि त्यसपछि च्याप्टर 2 अथवा अध्याय 2 आउँदाखेरि पेन्तिकोसको दिन आउँछ। त्यसपछि पवित्र आत्मा चाहिँ कसरी त्यहाँ आउनु भएको छ त्यो हामी सबैलाई थाहा छ स्टोरी है। त्यसरी आउनुहुन्छ र अनि पत्रुसले त्यहाँनिर प्रचार गर्दै गर्दै जान्छ। पत्रुसले प्रचार गर्दै जाँदाखेरि त्यहाँनिर 3000 व्यक्तिले चाहिँ एकैचोटि परमेश्वरलाई ग्रहण गर्छ। यहाँबाट अलिकति सानो हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो 3000 आज हामीले प्रस्थानको पुस्तक 32 अध्यायमा हेर्छौँ भने त्यहाँ कतिजना मान्छे मरिएको छ, त्यहाँ पनि 3000 मारिएको छ है। अनि यहाँ चाहिँ जब परमेश्वरको वचन ग्रहण गर्छ, त्यहाँ चाहिँ परमेश्वरको वचन ग्रहण नगर्दाखेरि 3000 मारिएको छ भने अथवा विरुद्धमा जाँदाखेरि 3000 मरेका छन् भने यहाँ चाहिँ परमेश्वरको वचन ग्रहण गर्दा 3000ले जीवन पाएको छ, मुक्ति पाएको छ। यसले हामीलाई के देखाउँछ? त्यो चाहिँ एउटा सिक्वलको रूपमा यहाँनिर हामीलाई देखाइरहेको छ। अनि यसको बिचमा 17 देखि 21 प्रेरित 2 17 देखि 21 हामीले हेऱ्यौँ भने त्यहाँ एउटा भर्स छ। त्यहाँनिर त्यो भर्स तपाईँहरूले सायद अन्त पनि कतै सुनिसक्नु भएको छ जस्तो लाग्छ है। यहाँ कसरी लेखिएको छ भन्दा म सरस्वती पढिदिनेछु। मैले मोबाइलबाट बोल्दैछु, मैले धेरैलाई देखेको छैन ल, म ट्राई गर्छु अलिकति हेर्नलाई। मलाई कस्तो यसरी लेखिएको छ, आखिरी दिनहरूमा यस्तो हुनेछ भने परमेश्वर भन्नुहुन्छ, म सबैको शरीरमाथि मेरो आत्मा खन्याउनेछु, औ तिनीहरूका छोराहरू र तिनीहरूका छोरीहरूले अगमबाणी बोल्नेछन्, औ तिनीहरूका जवानहरूले दर्शन देख्नेछ, औ तिनीहरूका बुढापाका स्वप्नदर्शी हुनेछन्। औ म आफ्नो दासहरू आफ्नो दासीहरूमाथि ती दिनमा आफ्नो आत्माबाट खन्याइदिनेछु, म तिनीहरूले अगमबाणी बोल्नेछन्। औ माथि स्वर्गमा म अचम्मका काम र तलका तल पृथ्वीमा चिन्हहरू देखाउनेछु, अर्थात् रगत, आगो र धुवाको बाफ। परमप्रभुको महान र प्रख्यात दिन आउनु अघि सूर्य अँध्यारो र चन्द्र रगतमा परिवर्तन हुनेछ, अनि जसले परमप्रभुको नाउँ लिनेछन् त्यसले उद्धार पाउनेछ। यहाँनिर यो अंश 17 देखि 21 अंश हामीले पढिरहेको, बुझिरहेको र अर्को कतै पनि देखिरहेको यो अंश हो। आज मैले तपाईँहरूसँग बाँड्न चाहेको कुरा, आज हामी यसरी लकडाउनमा बसिरहेको बेलामा, आज अनिश्चितको समयमा बसिरहेको बेलामा परमेश्वरले हामीलाई के भन्न चाहनुहुन्छ, परमेश्वर हामीलाई के बुझाउन चाहनुहुन्छ, यो खण्ड चाहिँ कहाँबाट लिएको, त्यो पुस्तकबाट चाहिँ आज हामीले थोरै अध्ययन गर्नेछौँ, अथवा म त्यहाँबाट तपाईँहरूलाई केही भन्न चाहन्छु है। तपाईँहरूले च्याटिङमा लेख्न पनि सक्नुहुन्छ केही तपाईँहरूलाई छ भने है। यो खण्ड चाहिँ योएल अगमवक्ताबाट लिएको 17 देखि 21। त्यो भएर आजको हामीले पढ्ने अथवा हामीले हेर्ने चाहिँ प्रेरितबाट नभएर हामी आज योएलबाट सिक्नेछौँ। योएल अगमवक्ता, योएल अगमवक्ता भन्ने बित्तिकै मानिसलाई धेरै प्रकारले दिमागमा धेरै कुरा आउँछ होला। मलाई पनि त्यस्तै आउँथ्यो, के हो यो, यसले के भनिरहेको छ, यसको सार के हो, यसले भन्न खोजेको के हो भनेर म विचार गरिरहन्थेँ। अनि परमेश्वरले मलाई यो योएल अगमवक्ता बोल्नुभयो, मैले पढेँ अनि मैले बुझ्न थालेँ। योएल दुईटा शब्द छ, योहोवा, योबाट योहोवा, एल भनेको पनि परमेश्वरको अर्को नाम हो। यसको फुल फर्म जोड्दाखेरि हामीले के बुझ्छौँ भन्दा चाहिँ यहोवा नै परमेश्वर हुनुहुन्छ, लर्ड is God भनेर योएल अगमवक्ता हामी बुझ्न सक्छौँ। है, यसको यो पुस्तकको बारेमा थोरै केही भन्न चाहन्छु। यो पुस्तक चाहिँ एउटा रमाइलो छ, किन भन्दाखेरि यो चाहिँ पोइटिक रूपमा प्रोफेटिक कुरा लेखिएको छ है, कवितात्मक रूपमा अगमबाणी लेखिएको छ। तर यो कहिले लेखियो ठ्याक्कै चाहिँ कसैलाई पनि थाहा छैन। यो अगमवक्ताको बारेमा धेरै कुराहरू दिएको पनि छैन। अनि एउटै मात्र कुरा यो 1:1 यसरी दिएको छ, पतुएलको छोरा मात्र भनेको छ र त्यो पतुएल को हो भनेर पनि हामीलाई भनेको छैन है। तपाईँले योएल पाउनु भएन भने योएल होशेभन्दा पछाडि छ र आमोसभन्दा अगाडि छ। छोटो पुस्तक छ, 1, 2, 3 अध्याय छ है। अनि योएल अगमवक्ताको अर्को एउटा इन्ट्रेस्टिङ कुरा के छ भन्दा चाहिँ यसले हामीलाई कसरी लेटर लेखेको छ अथवा त्यो अगमबाणी कहेको छ भन्दाखेरि हामीले सबै कुरा पढिसक्यौँ, सबै कुरा हामीलाई थाहा छ अगमवक्ताको पुस्तकहरू, त्यो भएर उसले चाहिँ रिफरेन्स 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 पोइन्टमा मात्र गरेर लेखेको छ है। उसले 5-6 वटा भन्दा बढी अगमवक्ताहरूको चाहिँ त्यहाँनिर चाहिँ कोट गरेको छ है। यशैया, यर्मिया, आमोस अनि सफन्याह, अबदिया, यी सबैहरूको चाहिँ उसले चाहिँ त्यहाँनिर काहीँ न काहीँ काहीँ न काहीँ कोट गर्दै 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 त्यहाँनिर उसले त्यो आफ्नो चाहिँ लेखेको छ। त्यो भएर त्यो पढ्दाखेरि चाहिँ हामीले अरू पढेको छैन भने योएलले के भनिरहेको छ हामीलाई खासै छिर्दैन भित्र है। अनि अर्को हामीले बुझ्नुपर्ने कुरा योएलको चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यहाँनिर पक्कै ऊ चाहिँ यहुदिया यानि कि इजरायल माथिको उत्तर भाग र दक्षिण भाग छुटिसकेपछिको दक्षिण भागको चाहिँ ऊ चाहिँ अगमवक्ता अथवा ऊ त्यहाँ थियो भनेर चाहिँ हामीले जोग्राफिकल रूपमा पाउन सक्छौँ भने उसले मन्दिरको कुरा गरेको छ, यरुसलेमको कुरा गरेको छ, तर कुनै पनि राजाको चाहिँ कुरा गरेको छैन। अनि उसले विशेष विशेष गरी कुरा के को गरेको छ भन्दा विपत्तिको कुरा गरेको छ। एउटा पास्टको विपत्ति, एउटा फ्युचरको विपत्ति। अब यो पुस्तकलाई हामीले तीन भागमा विभाजन गर्दाखेरि कसरी हेर्न सक्छौँ भन्दा मानिसले गरेको पाप, त्यहाँबाट आएको कष्ट र सतावट, त्यसपछि परमेश्वरमा पश्चाताप र क्षमा, त्यसपछि परमेश्वरद्वारा पुनर्बहाली र उहाँको अनुग्रह, तीनवटा कुरामा चाहिँ हामी हेर्न सक्छौँ है। यो पुस्तकको मुख्य सार नै के हो भन्दाखेरि चाहिँ परमेश्वरको दिन, डे अफ the lord. यो पुस्तकलाई हामी पढ्दै गयो भने परमेश्वरको दिन, परमेश्वरको दिन, परमेश्वरको दिन भनेर चाहिँ यहाँनिर आउँछ। जुन चाहिँ प्रेरित 2 पत्रुसले कोट गरे त्यो पनि के भनिएको छ भन्दाखेरि त्यहाँनिर अघि भर्खर पढे चाहिँ एउटा अगमबाणी यानि परमेश्वरको दिनमा यस्तो हुनेछ र यस्तो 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 हुनेछ भनेर यहाँनिर भनेको छ। हामी एकदेखि सरसर्ती हेर्दै जाने हो भने अध्याय 1 र च्याप्टर 1 भर्स 1 अथवा अघि उसको इन्ट्रोडक्सन छ भने 2 देखि हेर्दै जाने हो भने सिधै के भनेको छ भन्दा सुन र बताऊ भनेको छ।
त्यो चाहिँ एक्सन भएको त्यहाँनिरको है, भनेको सुन र बताऊ। के सुन्ने र के बताउने भन्दाखेरि चाहिँ उसले त्यो चाहिँ तलपट्टि डिस्क्रिप्सनहरू बिस्तारै उसले दिँदै जान्छ। तर आजको दिनमा हामीले चाहिँ के बताउने र के सुन्ने त भन्ने चाहिँ बिग क्वेसन हामीमा छ। हामीले पाएको मुक्ति, हामीले येशू ख्रिस्टलाई जसरी हाम्रो उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण गरेका छौँ, अनि हिजो उहाँ क्रुसमा टाँगिनु भनेर हामी प्रार्थना गऱ्यौँ, बस्यौँ, अनि के आज यो कुराहरू हामीले अरूलाई बतायौँ त? के आज हामीले हामीमा नै सीमित गरेका छौँ? के हामी लकडाउनमा साँच्चीकै लकडाउनै भएर बसेका छौँ त? कि चाहिँ होइन प्रभु, यसमा पनि म तपाईँको प्रभुको काम गर्छु भनेर अगाडि बढेका छौँ? त्यो चाहिँ हाम्रो निम्ति बिग च्यालेन्जको रूपमा उसले सुरुमा त्यो भएर भन्छ, सुन र बताऊ। कसलाई बताऊ भन्दा सबैजनालाई बताऊ भनेको छ कि तिम्रो छोरालाई, छोराको छोरालाई, छोराको छोरालाई, यानि कि सबै सबै सबैजनालाई बताऊ परमेश्वरको कामहरू, परमेश्वरले गर्नुभएको त्यो उदेकको कामहरू चाहिँ बताऊ भनेर चाहिँ भनेको छ। तर यो केसमा चाहिँ त्यहाँनिर के छ भन्दाखेरि चाहिँ विपत्तिको बारेमा बताऊ। के यस्तो कहिले भएको थियो त? हाम्रो लाइफ टाइममा के यस्तो कहिले भएको थियो त? अस्ट्रेलिया आएर सुती सुती 2-3 हप्ता आनन्दले बसिन्छ भनेर कहिले सोचेको थियो त? मैले चाहिँ थिएन। सायद तपाईँहरू कसैले थियो भने म जान्दिनँ, तर मैले चाहिँ सोचेको थिएन। मैले सोचेको थिएँ म गधा जस्तो काम गर्छु, कामै मात्र गर्ने हो भन्ने सोचेको थिएँ, तर प्रभुले मलाई सुती सुती अहिले खुवाइरहनु भएको छ है। भन्न खोजेको हामी सबैजना लकडाउनमा छौँ, तर साँच्चीकै यो लकडाउनले हामीलाई हाम्रो जीवनै लकडाउन गरेको छ कि परमेश्वरपट्टिको बाटोहरू खोलेको छ, हामीलाई अझ बताउनलाई, आज हामीलाई अझ अरूलाई सुनाउनलाई र सुन्नलाई हामीलाई यसले उत्साह दिएको छ। त्यो चाहिँ हामीले बुझ्नुपर्ने आजको कुरा हो। यहाँनिर भन्दै गएपछि 5 पदमा उसले जाग भनेको छ। हे मतवाली हो जाग, 1:5 छ, हे मतवाली हो जाग। यानि कि त्यो कोट गर्न खोजेको के हो भन्दाखेरि चाहिँ हामीमा यस्तो मान्छेहरू हुन्छौँ जसमा चाहिँ आफ्नै टाउकोमा कुरा नआएसम्म उसले बुझ्दैन त्यो कुरा। भनेको आफैलाई पढ्नुपर्छ, आफूलाई नपढेसम्म उसले बुझ्दै बुझ्दैन, उसको दिमागमा छिर्दै छिर्दैन हो। त्यही भएर चाहिँ त्यहाँनिर जाग भनेको छ। त्यो मतवाली भनेको जो मद पिएर लट्ठ भइरहन्छ, आफैलाई नपढ्दासम्म उसलाई थाहा छैन, त्यो मान्छेहरूलाई पनि के भनिएको छ भन्दा तिमीहरूको मुखमा अब जुट्ने छैन, अब चाहिँ जुट्ने छैन है भन्न खोजेको। अब तिमीहरूमा पनि आयो है सङ्कट, जसले जतिसुकै भने नि पहिलाको रोगहरू कतिवटा हामीलाई थाहा छ है, धनीलाई लाग्दैन, धनीहरू त पैसाले बाँचिहाल्छ। अहिलेको समयमा हेरौँ त, अहिले त सबजना लकडाउन हो, धनीलाई पनि गरिबलाई पनि सबैजना चाहिँ के छ, त्रसितपूर्ण अवस्थामा छ, अनिश्चितपूर्ण अवस्थामा छ। तर हामी चाहिँ त्यो अनिश्चितपूर्ण अवस्थामा, त्रसितपूर्ण अवस्थामा बस्नु पनि कुनै पनि जरुरी छैन। किन भन्दा परमेश्वरले हामीलाई देखाइसक्नु भएको छ। हामी जान्दछौँ, भोलि हामी सेवा गर्नेछौँ सन्डेको है, परमेश्वर चाहिँ मृत्युलाई पनि जितेर बौरी उठ्नु भएको छ भने यो रोग, यो यस्तो कुरा केही पनि ठुलो कुरै छैन परमेश्वरमा है। यो चाहिँ हामीले बुझ्नुपर्नेछ। र हाम्रै टाउकोमा यो जुन 5 पदमा भने चाहिँ जाग भनेको चाहिँ हामी जागिसक्यौँ, हामी चाहिँ जागिसकेका छौँ, हामी चाहिँ के भन्छ अब यसलाई उठिसकेका छौँ, अब हामी निदाएका छैनौँ। हाम्रो टाउकोमा नपर्दै हाम्रो चेत आइसकेको छ, प्रभु हामी तपाईँको काम गर्छु भनेर हामी लागिसकेका छौँ। त्यो भएर सायद आज हामी सबैजना यसरी अनलाइन मार्फत भए पनि एकअर्कालाई हेर्न, सुन्न, बुझ्न र सङ्गति गर्न, परमेश्वरलाई महिमा दिन सँगै आएका छौँ है। यहाँनिर चाहिँ त्यो भएर जाग भनेको चाहिँ आफ्नै टाउकोमा आउनेहरूलाई पनि के भनिएको छ भन्दा आयो है, अब तिमीहरूको लागि पनि आयो, तिमीहरू पनि उठ भनेर चाहिँ यहाँ भनिएको छ। त्यसपछि उसले थुप्रै उदाहरण सहित विलाप गर, नेपालीमा चाहिँ विलाप गर, विलाप गर भनेर चाहिँ शब्दहरू धेरै चलाएको छ। तर हामीले सरस्वती इङ्ग्लिसबाट हेर्ने हो भने चाहिँ त्यहाँ मौन भनेको छ, वेल भनेको छ, विप भनेको छ, लेमेन्ट भनेको छ। अब 3-4वटा फरक फरक प्रकारको चाहिँ त्यहाँ विलापको कुरा चाहिँ त्यहाँनिर गरिएको छ है। 3-4वटा तरिकाले चाहिँ विलाप गर, विलाप गर, विलाप गर भन्छ। तर हामीले विशेष अहिले आज मलाई हेर्नु लाग्छ फेरि 1:13, 1:13 के भनेको छ भन्दा हे पुजारी हो भाङ्रा लगाएर विलाप गर, हे वेदीका सेवकहरू हो विलाप गर र मेरो परमेश्वरका सेवकहरू हो भाङ्रा लगाएर रातभरि सुत, किन कि तिमीहरूका परमेश्वरको भवनमा अन्नबलि र अर्धबलि बन्द भएका छन्। यहाँ के भनिरहेको छ भन्दाखेरि चाहिँ लेमेन्ट भन्ने शब्द छ है। यो चाहिँ पहिलोचोटि लेमेन्ट भनेर शब्द चलाएको छ। त्यहाँ चाहिँ विलाप गर नै छ नेपाली बाइबलमा, तर इङ्ग्लिसमा हेर्ने हो भने त्यहाँनिर चाहिँ त्यो ठाउँमा पुगेपछि लेमेन्ट भनेको छ, यानि कि पश्चाताप सहित विलाप गर भनेर चाहिँ हामीलाई त्यहाँनिर सिकाइएको छ।
है। पश्चाताप सहित विलाप गर भन्न खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो पूर्ण रूपले विलाप गर, प्रभुमा आऊ, सबै कुरा सोप भनेर त्यहाँनिर हामीलाई भन्न खोजिएको हो। अनि यो सोप्ने कुरा, प्रभुमा आउने कुरा सबैभन्दा सुरुमा चाहिँ गर्नुपर्ने कसले रहेछ भनेर चाहिँ हामीलाई पियरले भन्छ, हे पुजारीहरू हो। को हो त त्यो पुजारीहरू? तपाईँ र म। हामीले 1 पत्रुस 2:9 पाउन सक्छौँ है। हामी को हौँ? हामी राजकीय पुजारीगिरी, त्यही नै भनेको छ है शब्द त्यहाँनिर। भन्न खोजेको हामी नै त्यो पुजारीहरू हौँ। हामीले गर्नुपर्ने कुरा चाहिँ यो समयमा, यो अनिश्चितको समयमा के रहेछ भन्दाखेरि चाहिँ विलाप, लेमेन्ट, जुन हामीले गरिरहेकै छैनौँ होला कतिचोटि। अब त्यो गरिरहेछौँ छैनौँ आफ्नै ठाउँमा छ, तर हामीलाई गर भनेर चाहिँ भनिएको छ। विशेष गरी पुजारीहरू, तिमीहरू सुरुमा चाहिँ तिमीहरू गर, अरूलाई नभन, तिमीहरू गर, तिमीहरू विलाप गर, परमेश्वरमा पश्चातापीसँग तिमीहरू हौ भनेर चाहिँ यहाँ हामीलाई सिकाइरहेको छ र भनिएको छ। अनि 14मा के भन्छ त्यसपछि? उपवासको निम्ति शुद्ध हो, पवित्र सभा बोलाऊ, उपवास बस्छ तिमीहरू, पवित्र सभा बोलाऊ हो, यी यस्ता कुरा गरिएको छ। जुन अस्ति हाम्रो मण्डलीबाट पनि उपवासको निम्ति आह्वान भएको थियो, धेरैजनाले सहभागिता गर्नुभयो है। परमेश्वरले चाहनु भएको कुरा पनि त्यस्तै हो, पूर्ण हृदयले चाहिँ उहाँको नजिकमा जानु, विलाप गर्नु, रिपेन्ट गर्नु, उहाँले चाहिँ त्यो खोज्नु भएको छ। अनि रिपेन्ट भन्ने शब्द मात्र होइन कि सिन्सियर रिपेन्ट चाहिँ उहाँले खोज्नु भएको छ। एकदमै के भन्छ नेपालीमा, सिन्सियर, एकदमै पक्का, एकदमै के भन्नु अब यो मलाई आएन नि सिन्सियर है शब्द। रिपेन्ट यानि कि एकदम सिन्सियर रिपेन्ट गर्नु पर्यो। सिन्सियर रिपेन्ट गर्नु भनेको के हो भन्दाखेरि चाहिँ परमेश्वरतिर फर्कनु हो। किन भन्दा हामीले बुझ्नुपर्ने कुरा कहिले काहीँ परमेश्वरले चाहिँ यी यस्ता रूढीहरू, अनिश्चित कुराहरू चाहिँ किन ल्याउनुहुन्छ भन्दाखेरि उहाँको जनलाई परमेश्वरतर्फ फर्काउन, आफूतर्फ फर्काउन चाहिँ उहाँले यस्तो गर्नुहुन्छ अथवा ल्याउनुहुन्छ है। त्यो भएर हामीले सिन्सियर रिपेन्ट चाहिँ गर्नुपर्छ। अब सिन्सियर रिपेन्ट भनेको चाहिँ के हो भन्दाखेरि परमेश्वरसँग फर्कनु, भन्न खोजेको अर्को शब्दमा दुष्टबाट फर्कनु, यानि कि पूर्व हेर्नु भनेको पश्चिमलाई पछाडि अथवा पश्चिम पछाडि पर्नु हो नि त हो। त्यस्तै परमेश्वरतर्फ फर्कनु भनेको चाहिँ दुष्टबाट चाहिँ अलग हुनु, यानि कि त्यता चाहिँ नफर्कनु, त्यो चाहिँ हो। त्यसपछि सिन्सियर रिपेन्टले हामीले के खोज्छ भन्दा पूर्ण हृदयले चाहिँ खोज्छ। हाम्रो पुरा हृदयले चाहिँ सिन्सियरिटी हो, यानि कि पुरा हृदयले चाहिँ परमेश्वरमा सरेन्डर भएको चाहिँ त्यो हामी त्यहाँनिर चाहिँ खोजेको हुन्छ सिन्सियर रिपेन्टको कुरामा है। भन्न खोजेको हाम्रो पुरा इमोसनले देखिनु पर्यो क्या, हो मैले साँच्चीकै रिपेन्ट गरेको छु प्रभु, म साँच्चै तपाईँकोमा आएको छु। हो, रोएर हुनसक्छ, चिच्याएर हुनसक्छ, कराएर हुनसक्छ, चुप्प बसेर हुनसक्छ, जसरी पनि हुनसक्छ। त्यसरी चाहिँ परमेश्वरतर्फ सिन्सियर रिपेन्टेन्स भएर हामी जानुपर्ने कुरा छ। अनि त्यस्तै गरी मन मात्र रोएर मात्र हुँदैन, अर्को के गर्नु पर्यो भन्दा एक्सनमा पनि देखिनु पर्यो। One on emotion, one on action. Action चाहिँ हामीले के देखिनु पर्यो भन्दाखेरि चाहिँ देखिने एक्सन भनेको उपवासहरू बस्ने भनेको त्यो कुराहरूद्वारा चाहिँ हामीले के गर्नु पर्यो भन्दा परमेश्वरमा सिन्सियर रिपेन्टसँग अगाडि बढ्नु पर्यो। किन भन्दा एक्सन र इमोसन यो दुईटा कुरा भएन भने त्यहाँ सिन्सियर रिपेन्ट हुँदैन है। इमोसनले मात्र सिन्सियर रिपेन्ट हुँदैन, एक्सनले मात्र सिन्सियर रिपेन्ट हुँदैन। किन भन्दा एक्सन काम गरिन्छ है, काम त जसले पनि गर्छन्, तर के साँच्चीकै ऊ सिन्सियर रिपेन्ट भएको छ त, उसको मन चाहिँ रोएको छ त, अथवा मन चाहिँ रुन्छ अनि काम चाहिँ केही नगर्ने त्यस्तो पनि हुन्छ त हुँदैन है। त्यो भएर दुईटा एक्सन र इमोसन दुइटैले चाहिँ त्यहाँ सिन्सियर रिपेन्ट भएको उहाँ चाहनुहुन्छ र उहाँले त्यो हामीले त्यो गरेको उहाँ चाहनुहुन्छ है। यहाँसम्म आउँदाखेरि हामीले के देख्छौँ भन्दाखेरि चाहिँ उहाँले अध्याय 1 चाहिँ फरक फरक प्रकारको रूढीहरू ल्याउनु भएको हामीले देख्छौँ। त्यहाँनिर चाहिँ विशेष गरी काट्ने सलह लेखाएको छ, काट्ने सलह गएपछि फेरि बगाले सलह लेखाएको छ, बगाले सलह लेखाएपछि फेरि उफ्रने सलह लेखाएको छ, उफ्रने सलह खाएपछि फेरि भुसले सलह लेखाएको छ। अब त्यहाँ त्यो बाइबल ट्रान्सलेसन मेरोमा चाहिँ यो नामै छ काट्ने बगाले उफ्रने भुसले भनेर, तपाईँहरूकोमा सायद ठुलो अलिकति सानो अलिकति सानो त्यस्तै गरी त्यहाँनिर शब्द चलाइएको छ है। त्यो चाहिँ त्यो शब्दहरू चाहिँ तपाईँले 1:4 पाउन सक्नुहुन्छ है। ठुलो सलह सानो सलह कि के भनेर अर्को संस्करणमा चाहिँ छ।
काट्ने सलह, बगाले सलह, उफ्राने सलह, भुस्ले सलह। यसरी त्यो रूढीको बारेमा चाहिँ त्यहाँ कुरा गरिएको छ, जुन चाहिँ पहिल्यै भइसकेको थियो, जुन चाहिँ अब हुने होइन है, जुन चाहिँ पहिल्यै भइसकेको कुराहरू चाहिँ त्यहाँनिर बताइएको छ। अनि जब हामी यो सिन्सियर रूपमा रिपेन्ट गरेर परमेश्वरतर्फ फर्कन्छौँ, त्यसपछि चाहिँ भजन सङ्ग्रह 91 हुन्छ है। त्यो चाहिँ तपाईँले मार्किङ मात्र गरेर राख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ भजन सङ्ग्रह 91। अनि 2 सुरु हुन्छ। 2मा सबै उसले गर्ने त्यही बेला लेखिएको कुरा चाहिँ फ्युचरको कुरा हो है। त्यो एकमा भएको कुरा इजरायलीहरूलाई भएको कुरा, यस्तै यस्तै कुरा फेरि हामीले प्रस्थानको पुस्तकमा देख्छौँ। प्रस्थान 10 अध्यायतिर हेर्ने हो भने सलहको नै विपत्ति छ, तर त्यो बेला चाहिँ इजरायलीहरूको फर इजरायलीहरू थियो, not against. तर यो बेला चाहिँ अगेन्स्ट इजरायलीहरू छ। यो चाहिँ इजरायलीहरू लागि भएको विपत्ति थियो भने त्यो बेला चाहिँ मिश्रीहरूलाई भएको थियो, इजरायलीहरूलाई केही भएको थिएन। तर यो जुन एकमा भएको विपत्ति चाहिँ भइसकेको छ, त्यो चाहिँ के हुन्छ, इजरायलीहरूलाई भएको चाहिँ हो है। त्यो चाहिँ अलिकति त्यहाँनिर फेरि सिक्वलहरू हामीले देख्न सक्छौँ। अब 2मा छ, 2मा चाहिँ सुरु कसरी गर्छ भन्दा सिधै यसको एक्सन भयो हेर्ने हो भने चाहिँ सियोनबाट नरसिंह फुक र बजाऊ, यानि कि स्वर निकाल, अलार्म राख, फुक है भनेको त्यो नरसिंह त्यो कुरा फुक्नेले चाहिँ के बताउँछ भन्दाखेरि चाहिँ it's about the time. अनि हरेक मान्छेलाई थाहा थियो केही कुरा बजेपछि के चाहिँ गर्ने भनेर क्या भन्न खोजेको। जस्तै आज हामीलाई सायद I don't know most of us, हामी धेरैजनालाई चाहिँ 7 बजेको अलार्म बजेपछि चाहिँ उठ्ने भनेर थाहा हुन्छ होला। अब कोहीलाई 4 होला, कोहीलाई 10 होला, अब त्यो आफ्नै ठाउँमा छ। तर 7 बजेको अलार्म बजेपछि चाहिँ अब हामी के गर्नुपर्छ, उठ्नुपर्छ भनेर थाहा भए जस्तै, अनि अरू केहीको अलार्म बजेपछि हामीले के गर्नुपर्छ भनेर थाहा भए जस्तै त्यो बेला चाहिँ यो ध्वनिले चाहिँ त्यो टाइमको कुरा देखाउँथ्यो। त्यो भएर त्यहाँ के भनेको छ, फुक र बजाऊ, जागा रहो है, जगाऊ र ध्वनि बजाऊ भनेको भन्न खोजेको त के भन्दाखेरि तिमीहरूले यो आवाज निकाल, स्वर निकाल, ताकि उनीहरू अथवा मानिसहरूले चाहिँ जान्न सकोस् के चाहिँ गर्ने समय भएको छ भनेर यहाँनिर भन्न खोजेको। अनि त्यसको सँगसँगै एक पदमै एकको अन्तिममा के भन्छ भन्दा, किनकि परमप्रभुको दिन आउँदैछ, त्यो नजिकै छ। एकमा उसले के भन्यो, यस्तो तिमीहरूले कहिले देखेको थियौ र भन्छ भने अब यो चाहिँ के भन्छ, अब आउँदैछ, परमप्रभुको दिन आउँदैछ। परमप्रभुको दिन आउँदा के हामी चाहिँ तयार छौँ कि छैनौँ त? भन्न खोजेको यस्तो विपत्ति कहिल्यै थिएन पहिला। आज हाम्रो दिनमा, आज हाम्रो कन्टेक्स्टमा यो सलह होइन तर कोभिड चाहिँ आएको छ र यस्तो विपत्ति अझै पनि आउँदैछ। अब भन्न खोजेको हामी के अनिश्चितै मात्र भएर बस्ने कि चाहिँ let's do something, के एक्ट गर्ने भन्ने कुरा चाहिँ यहाँनिर हामीले बुझ्नुपर्ने हुन्छ है। त्यो भएर दुईमा के भन्छ, उसले भोलि आउने दिनको कुरा गर्छ, भनेको पक्कै भोलि पनि यस्तो सङ्कष्टहरू आउनेछ, परमप्रभुको दिन आउनेछ, को त्यो परमप्रभुको दिनमा को खडा हुन सक्नेछ र भनेर बारम्बार बाइबलले यहाँ भनिरहेको छ। दुईको म तपाईँलाई त्यो त्यति मात्र भन्छु, अनि त्योभन्दा एकैचोटि म 12 पदमा लान चाहन्छु। भेरी इम्पोर्टेन्ट पद है, आजको एकदमै महत्त्वपूर्ण पदमा म त्यसलाई एउटा राख्छु है। त्यहाँनिर के भनेको छ भन्दा, तापनि परमप्रभु भन्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्नो सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र विलाप गर्दै मतिर फर्क, औ आफ्नो लुगा होइन तर आफ्नो हृदय फटाएर परमप्रभु आफ्नो परमेश्वरतिर फर्क, किनभने उहाँ अनुग्रही, दयाले भरपूर, रिस गर्नमा धीरजी र कृपामा भरिपूर्ण हुनुहुन्छ र विपत्ति ल्याउनुहुँदा उहाँ दुखित हुनुहुने छैन। तपाईँहरूमा सायद थोरै अलिकति चेन्ज ल्याङ्ग्वेज होला, तर एउटै हो है भन्न खोजेको। यहाँ के भनेको छ, अहिले पनि तिमीहरू आफ्नो सम्पूर्ण हृदय जस्तो सुकै बेलामा भए तापनि तिमीहरू आफ्नो सम्पूर्ण हृदय उपवास बस्दै, रुँदै, कराउँदै, विलाप गर्दै, सिन्सियर रिपेन्ट भएर परमेश्वरतर्फ फर्क भनेर चाहिँ हामीलाई यहाँ आह्वान गरिएको छ। हो, आज हामी आत्तिएका छौँ, हो, हामीलाई थाहा छैन भोलि के हुन्छ, कतिजनाको भिजामा इस्यु छ, कतिजनाको पढाइमा इस्यु होला, कतिजनाको काम छैन अहिले है, कस्तो अप्ठ्यारो छ। मेरो आफ्नै पनि काम छैन, मैले अघि पनि तपाईँहरूलाई भनिहालेँ। कतिजनाको म कुरा गर्दै थिएँ, पढाइहरू अनलाइन भइरहेको छ, कोहीको पढाइहरू रोकिरहेको छ, कोहीको चाहिँ अब भिजा के गर्ने होला भनेर समस्या छ त्यहाँनिर। अहिले नै यही समयमा हामी यदि आफ्नो सम्पूर्ण हृदयले उपवास बसेर हृदय विलाप गर्दै परमेश्वरतर्फ फर्किनु पर्ने कुरा चाहिँ 12 पदले हामीलाई यहाँ भनिरहेको छ। हो, त्यस्तै स्थिति सायद अघि हामीले भनेको जस्तै यो येशू ख्रीष्ट आजको क्रुसमा टाँगिसकेपछि त्यस्तै थियो, तर उनीहरूले चाहिँ यही नै गरेका थिए है। उनीहरू के गरेका थिए? उनीहरू सम्पूर्ण हृदयलाई चाहिँ रुँदै विलाप गर्दै प्रभुमा प्रार्थना सहित चाहिँ उनीहरू बसेका थिए। अनि यहाँ अर्को एउटा एकदमै शक्तिशाली भर्स लाग्छ, अब आफ्नो लुगा होइन तर आफ्नो हृदय फटाएर परमप्रभु आफ्नो परमेश्वरतिर फर्क। हामी धेरै चाहिँ हामीले चाहिँ आफ्नो लुगा फटाउँछौँ क्या। भन्नु खोजेको के हो भन्दाखेरि चाहिँ हामी देखाउने कुरा चाहिँ गर्छौँ क्या, तर भित्रबाट चाहिँ हामीले गरिरहेको हुँदैनौँ। अरूले देख्ने कुरा चाहिँ हामीले गरिरहेको हुन्छ। ओहो म एकदम विलाप गरिरहेको छु, ओहो मलाई एकदम दुःख भएको छ, ओहो मलाई यस्तो परेको छ, ओहो मलाई त्यस्तो परेको छ, अनेक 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 कुराहरू हामीले देखाइरहेको हुन्छौँ, गरिरहेको हुन्छौँ, तर त्यो भित्रपट्टिको त्यो हृदय चाहिँ हामीले फटाउन सकेका हुँदैनौँ। तर परमेश्वरले चाहने चाहिँ हाम्रो लुगा फाटेको होइन, उहाँले चाहिँ हाम्रो हृदय फाटेको चाहनुहुन्छ। जब हामी साँचो हृदय फटाएर चाहिँ प्रभुमा, हे प्रभु म तपाईँमा आउँछु, रुँदै कराउँदै विलाप गर्दै उपवास साथ आउँछौँ, परमेश्वरले अवश्य काम गर्नुहुन्छ, ग्यारेन्टी। किनभने त्यही नै लेखिएको छ, उहाँ अनुग्रही, दयामा भरपुर, रिस गर्नमा धीरजी, कृपामा भरिपूर्ण हुनुहुन्छ, विपत्ति ल्याउनु हुँदा उहाँ दुखित हुनुहुन्छ। भन्न खोजेको आजको दिनमा हामीले हेर्दाखेरि आज हामी जसरी यसरी प्रार्थना गरिरहेको छौँ, सङ्गति गरिरहेको छौँ, एकदम राम्रो छ। तर संसारमा आज हामी बाहिर हेर्ने हो भने के भइरहेको छ? कोभिडले गर्दा हाहाकार मचिएको छ। संसारमा कहीँ नभएको कुरा टोइलेट पेपर अस्ट्रेलियामा सर्टेज भएको छ है। यो हाहाकार मचिएको समयमा पनि परमेश्वर के भन्नुहुन्छ चाहिँ तिमीहरू, अब परमेश्वर कस्तो हुनुहुन्छ? उहाँ चाहिँ दयालु हुनुहुन्छ, रिस गर्नमा अब ढिला हुनुहुन्छ, उहाँ कृपाले भरिपूर्ण हुनुहुन्छ। अनि उहाँ चाहिँ यी यस्तो रूढीहरू ल्याउन अथवा यस्तो गर्न चाहिँ उहाँलाई मन पर्दैन। तर हामीले गर्नुपर्ने काम चाहिँ हाम्रो हृदय फटाएर चाहिँ परमेश्वरतर्फ फर्किनु पर्यो। सायद यसैको निम्ति हिजो परमेश्वर क्रुसमा टाँगिनु भयो है। उहाँ चाहिँ इमोसनली, फिजिकल्ली, मेन्टल्ली, फिजिकली सबै कुराबाट चाहिँ के हुनुभएको थियो त्यहाँनिर? उहाँलाई चाहिँ दुःख कष्ट सबै कुरा उहाँले त्यो सबै होलिस्टिक दुःख कष्ट भोग्नु भएको थियो क्या। भनेको सबै कुरा उहाँले दुःख कष्ट भोग्नु भएको थियो। किन? किन भन्दाखेरि हामी चाहिँ उहाँतर्फ फर्कौँ, उहाँसँग सम्बन्ध जोड्नको लागि उहाँ त्यस्तो गर्नुभएको थियो। भन्न खोजेको आज हामीले गर्नुपर्ने काम पनि प्रभुको त्यही प्रेमलाई सम्झेर, परमेश्वरको त्यही बलिदानलाई सम्झेर उहाँतर्फ फर्किनु पर्यो। हाम्रो हृदय फटाएर उहाँतर्फ फर्किनु पर्यो है। 15 फेरि भन्छ, पद 15, 2 पद 15 फेरि भन्छ, सियोनमा तुरै फुक उपवासको दिन अलग गर, महापवित्र सभा बोलाऊ है। अघि उता 1:13 भनेपछि यो भोलिको लागि भनिएको हो, योएलको लागि अहिले भनिएको कुरा भोलि हो है। तपाईँहरूलाई यो टाइम फ्रेम अलिकति बुझाउँछु। उसले एकमा भनेको कुरा उसले आफैले भोगेको कुरा, उसले देखेको कुरा। दुईमा भनेको कुरा उसले नदेखेको कुरा, यो हुन आउने कुरा, परमेश्वरको भोलि हुने दिनको कुरा। तर आजको केसमा, आजको कन्टेक्स्टमा हेर्दाखेरि यो चाहिँ कहिले हो भन्दाखेरि हाम्रो लागि चाहिँ यो चाहिँ आज हो। योएलको लागि भोलि, हाम्रो लागि आज। तर यो दुई फेरि पछि हाम्रो लागि पनि पछि हुन आउने कुरा पनि हो है। यो टाइम स्लट चाहिँ हामीले अलिकति बुझ्नुपर्ने हुन्छ है। त्यही भएर सियोनमा तुरै फुक उपवास बस, अलग गर, महापवित्र सभा बोलाऊ भनेर चाहिँ हामीले यहाँ उसले बारम्बार भनिरहेको छ। त्यसपछि बल्ल चेन्ज आउँछ, त्यसपछि परमेश्वरले रेस्पोन्ड गर्नुहुन्छ। त्यो चाहिँ हामीले 18 देखि तल भेट्छौँ है। भनेको योएलको 1 र 2 अर्को 18 17 सम्म चाहिँ यो विपत्तिको कुराहरू छ भने मानिसले गरेको उसले पाप भनेर पापले गर्दा भन्छ, तर कुन पापले गर्दाखेरि उसले तोकेको छैन, जुन अघि हामीले भर्खर हेरिसक्यौँ है। त्यो चाहिँ हामीले भनेको छैन, किन भन्दा उसले के भनेको छ भन्दाखेरि यो परमेश्वरको दिन आउँदाखेरि त्यो पापको कारणले भनेर भन्छ, तर कुन पाप भनेर उसले भन्दैन, किन भन्दा उसले रेफरेन्स मात्र दिएको छ। त्यो रेफरेन्स उसले 4-5वटा पुस्तकबाट लिएको छ। ओबदियाको प्रभुको दिन र यो अहिले उसले भन्न खोजेको प्रभुको दिन आउँछ भनेको एउटै हो कि होइन त? उसले एउटा दिनको कुरा गरेको हो? अफकोर्स हो। किन भन्दा यो एउटै राइटरले लेखेको हो, पवित्र आत्मा। राइटर त पवित्र आत्मा हो नि त। हो, भन्न खोजेको त्यो एकै दिनको चाहिँ कुरा गरेको छ। त्यो भएर एकको पुरै र 2:17 सम्ममा परमेश्वर मानिसले गरेको पाप, जुन पाप हामीलाई थाहा छ, हामीले अगाडि पढ्यो भने थाहा हुन्छ, हो त्यो पापको कुराले गर्दा आएको सङ्कष्ट कष्टको कुराहरू यहाँनिर गरिएको छ भने 18बाट चाहिँ अब परमेश्वरले रेस्पोन्ड गर्न सुरु हुन्छ। 18मा के भनेको छ? तब परम प्रभु आफ्नो देशको निम्ति डाही हुनुभयो। You will be jealous. है, जब मानिसहरू चाहिँ उहाँतिर फर्कनेछन्, जब मानिसहरूले चाहिँ उपवास बसेर आफ्नो हृदय फटाएर जब परमेश्वरमा आउँछ, तब उहाँ चाहिँ डाही हुनुहुनेछ। है, he will be jealous. त्यसपछि के हुनेछ त? यहाँनिर हामीले सरस्वती हेऱ्यो भने आफ्नो देशको निम्ति डाही हुनु, उहाँले आफ्नो प्रजालाई टिठाउनु हुनेछ। The Lord will be jealous for his land and pity his people. तब चाहिँ परमेश्वरले काम गर्नुहुनेछ, तब चाहिँ उहाँले टिठाउनुहुनेछ, तब चाहिँ परमेश्वरको काम सुरु हुनेछ। आज परमेश्वर क्रुसमा टाँगिनु भयो, आज छ भोलि बिउजनुहुन्छ, अनि फेरि अर्को वर्ष अप्रिल आउँछ, त्यसपछि फेरि त्यही कुरा रिपिट, फेरि अर्को वर्ष आउँछ, फेरि त्यही कुरा रिपिट। तर हामीले के आज हाम्रो हृदय चाहिँ फटाउन सकेका छौँ त भन्ने कुरा चाहिँ यहाँनिर हामीलाई बुझ्नुपर्ने कुरा हो। परमेश्वर आज शान्त हुनुहुन्छ। आज शनिबारको दिन उहाँ है गाडिनु भएको दिन, उहाँ चुपचाप शान्त रहनु भएको दिन भनेर बुझ्छौँ। हामीलाई थाहा छ उहाँ कहाँ जानुभएको थियो, के गर्नुभएको थियो भन्ने कुरा हामीले अझ अलिकति डिटेलमा गयो भने पाउँछौँ। तर यो शान्त भएको दिनमा हामी यो अनिश्चित समयको बेलामा त्यो चेलाहरूमा जस्तो भागाभाग भएको थियो होला, त्यो बेला जब येशू ख्रीष्टलाई समय यो गाडियो, दुःख साथ उहाँलाई क्रुसमा टाँगेर गाडियो हो, त्यो भागाभाग त्यो अनिश्चितको समयमा पनि आज हामी झन्डै झन्डै त्यस्तै होइन, तर हाम्रो छुट्टै प्रकारको एउटा दुःख कष्ट र यो सतावटको समयमा आज हामीले चाहिँ के गरिरहेको छौँ है। अनि अब जब हामी हृदय फुटाएर उहाँमा जान्छौँ तब परमेश्वर डाही हुन्छ। भन्न खोजेको यसले हामीलाई के सिकाउँछ भन्दाखेरि चाहिँ change starts from God hearts. मान्छेबाट चेन्ज स्टार्ट हुँदैन, परिवर्तन परमेश्वरको हृदयबाट सुरु हुन्छ है। त्यो परिवर्तन गराउन चाहिँ हामीले चाहिँ हाम्रो पार्टको काम गर्नुपर्ने हुन्छ। त्यसपछि के हुन्छ त चेन्ज हुने बित्तिकै भन्दाखेरि हामीले यहाँनिर देख्न सक्छौँ पद 19मा, 19को अन्तिम अंशमा छ, तिमीहरूको गिल्ला हुन दिने छैन। अब चाहिँ परमेश्वरले गिल्ला हुन दिने छैन। 21 पदमा भन्छ, एकदमै राम्रो पावरफुल भर्स, ए देश नडरा, खुसी भएर रमाहट गर, किनभने परमप्रभुले ठुल्ठुला काम गर्नुभएको छ। अब चाहिँ नडराऊ, किन भन्दा परमेश्वरले पक्कै टिठाउनुहुन्छ, उहाँले पक्कै हामीलाई वास्ता गर्नुहुन्छ। उहाँले चाहिँ किन भन्दा उहाँले ठुल्ठुला काम गर्नुभएको छ। ए देश, ए अस्ट्रेलिया, ए एसएनसी, ए पर्टिकुलर तपाईँ र म नडरा, किन भन्दा परमेश्वरले ठुल्ठुला काम गर्नुभएको छ है। यहाँनिर हामीले देख्छौँ। त्यति मात्र होइन, परमेश्वरले के गर्नुभएको छ? 24 पद, 25 पद, उहाँले त्यो बितेको वर्षहरूको भर्ना गरिदिनु हुनेछ। He will again pour upon, है, उहाँले फेरि त्यो चाहिँ के गरिदिनु हुनेछ? रिस्टोर गरिदिनु हुनेछ। जे जे कुरा नष्ट भएका थिए, त्यहाँनिर हामीले हेऱ्यौँ भने स्वार्मिङ लोस्टले खाएको, क्रलिङ लोस्टले खाएको, चुइङ लोस्टले, लोकसले खाएको, त्यो सबै कुरा चाहिँ के हुन्छ त? भर्ना गरिदिनु हुनेछ। आजको हाम्रो जीवनमा उहाँले हाम्रो जे जे गुमाएको छ, हामीले जे जे दुःख पाएको छ, सबै कुरा उहाँले हामीलाई के गरिदिनु हुनेछ? भर्ना चाहिँ गरिदिनु हुनेछ। उहाँले हामीलाई रिस्टोर चाहिँ त्यहाँनिर गर्नुहुनेछ है। अनि हामी 27मा जाउँ, 2:27मा। त्यसपछि उहाँले के भन्छ?
औ म इजरायलको बीचमा छु भने तिमीहरूले जान्नेछौ, औ म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, म बाहेक अरू कोही छैन भने तिमीहरूले जान्नेछौ। औ मेरो प्रजा फेरि कहिल्यै लज्जित हुने छैन। हामी कहिले पनि शरममा पर्ने छैनौँ, किन भन्दा उहाँ नै परमप्रभु हुनुहुन्छ र त्यो कुरा हामीले मात्र होइन, आज सबैजनाले चाहिँ जान्नेछ। त्यसपछि 28 आउँछ। 28 देखि तलसम्म भनिएको भर्स चाहिँ अघि हामीले सुरुमा पढेका थियौँ, प्रेरितको 2 बट्टा है, प्रेरितको 2 बट्टा हामीले त्यहाँनिर पढेको थियौँ। त्यसपछि चाहिँ के हुन्छ त? अब जब हामी उपवास बस्छौँ, जब हामी आफ्नो हृदय फटाएर प्रभुमा आउँछौँ, सबै कुरालाई भुलेर प्रभुलाई प्रथम स्थान दिँदै उहाँ नै शक्तिशाली परमेश्वर हुनुहुन्छ भनेर हामी उहाँमा आउँछौँ, जस्तो सुकै स्थितिमा, चाहे अनिश्चितमा होस्, चाहे निश्चितमा होस्, चाहे डरमा होस्, चाहे त्रासमा होस्, चाहे खुसीमा होस्, रमाहटमा होस्, जस्तो सुकै परिस्थितिमा जब हामी उहाँको साथमा हुन्छौँ, त्यसपछि चाहिँ उहाँले रेस्पोन्ड गर्नुहुन्छ, होइन? उहाँ जेलस हुनुहुन्छ अनि उहाँले हामीलाई टिठाउनुहुन्छ। हामी गिल्लामा पर्ने छैनौँ, लाजमा पर्ने छैनौँ, हाम्रो देशले रमाहट गर्नेछ अनि हामीलाई उहाँले गर्नु त्यो हामीले लस गरेको सबै कुरा भर्ना गरिदिनु हुनेछ, किनकि परमप्रभु परमेश्वर हुनुहुन्छ र उहाँको दिनमा त्यो उहाँले पक्कै गर्नुहुन्छ। त्यसपछि चाहिँ के हुनेछ त? 28मा म फेरि एकचोटि पढिदिनेछु। अघि मैले प्रेरितको 2बाट पढेको थिएँ, अहिले चाहिँ म योएल 2:28 पढ्छु है। त्यसको प्यारलल भर्स चाहिँ प्रेरित 2:17-21 हो, एउटै छ त्यहाँ कुरा। त्यसपछि म मेरो आत्मा सबैमाथि खन्याउने छु, तपाईँ र मेरो माथि उहाँले चाहिँ आफ्नो आत्मा खन्याउनु हुनेछ। तिमीहरूका छोराछोरीहरूले भविष्यवाणी कहनेछन्, तिमीहरूका बुढा मानिसहरू स्वप्नदर्शी हुनेछन् र तिमीहरूका तन्नेरीहरूले दर्शन देख्नेछन्। Then he will respond, and when he will respond, this will happen. तर यो हुनको लागि हामीले गर्नुपर्ने काम पनि छ है। त्यो भएर हामीले यो कुरा चाहिँ राम्रोसँग बुझ्नुपर्छ। जब उहाँले टिठाउनुहुन्छ अनि उहाँले भनेको हामीले पुरा गर्छौँ, तब चाहिँ उहाँले पक्कै यो कामहरू गर्नुहुन्छ अनि उहाँले आफ्नो आत्मा सबैमा खन्याउनुहुन्छ। र जब त्यो आत्माले खन्याएको व्यक्तिले बोल्छ, सुरुमा हामीले याद छौँ पत्रुसले एकचोटि बोल्दा नि कतिजनाको उद्धार भएको थियो, त्यहाँ कतिजना थपिएको थियो? 3000, 3 होइन 3000 हो। त्यस्तै जब जब हामीले पनि बोल्छौँ नि, त्यसपछि हजारौँ हजार मानिसहरू चाहिँ प्रभुमा आउँछ। प्रभुले हजारौँ हजार मानिसलाई बचाउनको लागि आज सायद तपाईँ र मलाई चुन्नु भएको छ। तर के त्यो काम आज हामीले गरेका छौँ कि छैनौँ त? यो प्रश्न तपाईँ र मलाई नै। अब यति हुँदैमा के कुरा सकियो त? हामीले सबै दुःख कष्ट पायौँ, या दुःख कष्ट भयो हाम्रो पापको कारणले गर्दा, त्यस्तो दुःख कष्ट पछि पनि हुनेछ भन्यौँ, हामीले जनाउ दियौँ, आवाज फुक्यौँ, सबैलाई बोलायौँ, यो गऱ्यौँ त्यो गऱ्यौँ, हामीले हृदय फटायौँ, प्रभुतर्फ आयौँ, प्रभुले हामीलाई रिस्टोर गर्नुभयो अनि हामीलाई चाहिँ यति धेरै आशिष, हामीले यस्तो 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 गर्नेछौँ भनेर भनेको छ। भनेपछि के यतिमै अब सकियो त? कि यसपछि पनि अरू केही हुन्छ? यसपछि नै अरू केही हुन्छ कि के हुँदैन होला है। अब हामी 3मा हेर्ने हो भने चाहिँ त्यसपछि चाहिँ न्यायको कुरा गरिएको छ। जाति जातिहरूको उहाँले न्याय गर्नुहुन्छ। 3:7 म सिधै जान चाहन्छु। त्यहाँ यसरी लेखिएको छ, योएल 3:7 हेर तिमीहरूले तिनीहरूलाई बेचेको ठाउँदेखि म तिनीहरूलाई निकाल्नेछु र तिमीहरूले दिएको साटो म तिमीहरूकै थाप्लोमा खन्याइदिनेछु। यो चाहिँ कसलाई भनेको भन्दा त्यो कष्ट सतावट दिनेहरूलाई भनेको हो है। लास्टको पार्ट पढौँ, तिमीहरूले दिएको साटो म तिमीहरूकै थाप्लोमा खन्याइदिनेछु। जो जतिले परमेश्वरको जनलाई दुःख कष्ट र यी यस्ता कुरामा लान्छन् दिन्छन्, तिनीहरूलाई चाहिँ के भनिएको छ भन्दा तिनीहरूकै थाप्लोमा चाहिँ परमेश्वरले त्यो फेरि खन्याइदिनु हुनेछ। उनीहरूकै थाप्लोमा, उनीहरूकै टाउकोमा त्यो राखिदिनु हुनेछ है। त्यो भएर हामीलाई आज केही कुराको दुःख कष्ट छ भने पनि नआत्तिउँ। हामी त पक्कै हामीलाई त उहाँले यो प्रतिज्ञा गर्नुभएको छ, हामीले उहाँको आत्मा हामीमाथि खनाउने कुरा भन्नु नै भएको छ। उहाँले खनाइ पनि सक्नु भएको छ प्रेरित 2मा है। परमेश्वरको दिनकै कुरा गरेको हो नि त, भनेको प्रेरितको 2मा हामीले त्यो देखिसकेका छौँ। भन्न खोजेको त्यो परमेश्वरको दिन चाहिँ कहिले हो त भन्दाखेरि त्यो चाहिँ आज हो, अहिले हो। त्यही आत्मा खन्याउने कुरा, अहिले आत्मा खन्याउने कुरा चाहिँ परमेश्वरले गर्नुभएको। कसको माथि? तपाईँ र मेरो माथि है। अनि त्यसपछि उहाँले चाहिँ जो जति पनि दुष्ट छ त्यो दुष्टलाई तिनीहरूकै त्यो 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 तिनीहरूले गरेको त्यो जाल जेल दुःख ती कुराहरू दिएको कुराहरू तिनीहरूकै साटोमा, तिमीहरूकै हामीहरूको साटोमा तिनीहरूलाई नै खन्याइदिनेछ भनेर चाहिँ हामीलाई यहाँ भनिएको छ। अनि एकैचोटि 20 र 21 पद तिनको यहाँ के भनेको छ? यहुदा सदा सर्वदा निम्ति र यरूशलेम पुस्तौँसम्म रहिरहनेछ। औ म तिमीहरूको रगतको साटो लिनेछु, औ म दोषीलाई निर्दोष ठहराउने छैन, किनकि परमप्रभु सियोनमा बास गर्नुहुन्छ। परमेश्वर चाहिँ सियोनमा बास गर्नुहुन्छ र उहाँले सदा सर्वदा हामी चाहिँ यहुदा सदा सर्वदा निम्ति र यरूशलेम को हौँ? यरूशलेम यहुदाहरू हामीहरू हौँ। हामी के गर्नेछौँ? उहाँहरू सदा सर्वदाको निम्ति पुस्तौँसम्म हामी रहिरहनेछौँ र हाम्रो रगतको साटो चाहिँ उहाँले लिनुहुनेछ। उहाँले दोषीलाई त्यत्तिकै छोड्नुहुने छैन, निर्दोष ठहराउनु हुने छैन, तर उहाँले परमेश्वरले चाहिँ पक्कै त्यो बेला न्याय गर्नुहुनेछ भनेर यो योएलको पुस्तकले हामीलाई सिकाउँछ। अनि आजको यो इस्टरको समय, इस्टरको समय, सरी not Easter, इस्टरको समयमा हामीले बुझ्नुपर्ने कुराहरू पनि यस्तै यस्तै नै हुन् है। हामी अनिश्चित छौँ, हामीलाई हिजोको डर थियो, हामीलाई आजको डर छ, हामीलाई भोलिको पनि डर छ। प्रभु म के गर्ने होला भनेर हिजोको हाम्रो प्रार्थना थियो, आज पनि सायद हामी कतिचोटि त्यही प्रार्थनामै छौँ। प्रभु हामी के गर्छौँ होला, प्रभु अब भोलि के हुन्छ होला, अथवा अब अहिले भरे के हुन्छ होला भनेरै प्रार्थना गर्छौँ। सायद भोलि पनि त्यही नै प्रार्थना होस् भन्ने के तपाईँ चाहनुहुन्छ? म चाहिँ चाहन्न। भोलिको प्रार्थना केही छुट्टै होस् भनेर म चाहन्छु। त्यसको निम्ति हामीले गर्नुपर्ने काम चाहिँ यहाँ दिएको छ। हामी आफ्नो घरमा छौँ, हामी यसरी हामी सङ्गति गरिरहेका छौँ, हामी आफ्नो आफ्नै घरमा बसेर परमेश्वरलाई महिमा गरिरहेका छौँ। के अब हामी यतिमै मात्र सीमित छौँ कि चाहिँ हामीले अरू केही यहाँबाट गर्न सक्छौँ? त्यो पनि तपाईँ र मलाई नै छोडिएको छ है। किन भन्दा हामीलाई थाहा छ भोलि परमेश्वर, भोलि सन्डे है, हामी भोलि फेरि सङ्गति बस्नेछौँ। त्यो बेला हामी इस्टरको कुराहरू हामीले सुन्नेछौँ, वचनहरू सुन्नेछौँ। हामीलाई थाहा छ उहाँले मृत्युलाई जितेर बौरी उठिसक्नुभयो। हामीलाई थाहा छ, त्यो कति धेरै कुरा थाहा छ क्या, हो सबै कुरा थाहा छ। के गरेछ भन्दा चाहिँ यो पनि गरेछ। त्यो भएर इमोसन्स एन्ड एक्सन, अघिको भनेको जस्तै साँच्चै पश्चाताप भनेको इमोसन्स एन्ड एक्सन दुइटै मिलेर चाहिँ आज हामीले उहाँको निम्ति गर्नुपर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ है। त्यो भएर तपाईँहरूलाई फेरि पनि एउटा भन्न चाहन्छु, नआत्तिनुहोस्, नडराउनुहोस्, पूर्ण भरोसा साथ परमेश्वरमा लागिरहनुहोस्। परमेश्वरको दिन आएको छ र त्यो अहिले हो। र हामीलाई योएलको पुस्तकबाट र आज हामीले सिक्नुपर्ने कुरा पनि यी नै हुन्। यति भन्दै मेरो वचनलाई म यही नै राख्छु। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। महान जीवित जिउँदो दयालु परमेश्वर पिता प्रभु, यस समय तपाईँलाई धन्यवाद दिँदछु। हे प्रभु, तपाईँ प्रभुले आज जसरी आफ्नो दिनको बारेमा सिकाउनु भएको छ अनि जसरी योएल अगमवक्तालाई तपाईँ प्रभुले बोल्नु भएको थियो अनि त्यही अनुसारले प्रेरितको दुईमा आएर जसरी त्यो पुरा भएको थियो त्यही अनुसारको कुरा आज हाम्रो जीवनमा पनि तपाईँ प्रभुले बोल्नुहोस्। हे प्रभु, आज हामीमा पनि तपाईँ प्रभुले आफ्नो आत्मा खन्याउनुहोस्, जसद्वारा तपाईँ प्रभुलाई महिमा गर्न हामी सकौँ। प्रभु तपाईँलाई धन्यवाद दिँदछु। विशेष यो ईश्वरको समय अनि ऋणहरूको निम्ति तपाईँलाई धन्यवाद। तपाईँ प्रभुले अनि त्याग्नु भएको देह अनि तपाईँ प्रभुले बगाउनु भएको रगतको सम्झना हामी गर्दछौँ अनि हामी जान्दछौँ प्रभु, आज तपाईँ प्रभु त्यो मृत्युलाई पनि जितेर बौरी उठ्ने जिउँदो अनि जीवित परमेश्वर हुनुहुन्छ। तपाईँ विजयी परमेश्वर हुनुहुन्छ अनि त्यही विजयी परमेश्वरको सन्तान आज हामी हौँ। प्रभु तपाईँ प्रभुले हामीलाई सहायता गरिदिनुहोस्। तपाईँ प्रभुको सुरक्षा, तपाईँ प्रभुको प्रेम निगाहमा राखिदिनुहोस् अनि प्रार्थना गर्दछु। प्रभु धन्यवाद। सबै कुरा तपाईँ प्रभुको हातमा सोध्दै आशिष अनुग्रह माग्दछु जीवित जिउँदो प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन।